यहाँहरू सम्पूर्णमा न्यानो अभिवादनसहित हार्दिक स्वागत छ PLR एजुकेसनमा। शिक्षा सम्बन्धी यस्तै भिडियोहरू राख्ने क्रमलाई निरन्तरता दिँदै आज कक्षा 10 को पाठ 13 पख्नोस् निबन्धको अभ्यास खण्ड लिएर उपस्थित भएकी छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै PLR एजुकेसनलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला। सुप्रसिद्ध हास्य व्यङ्ग्यकार निबन्धकार भैरव अर्यालको जन्म विक्रम सम्वत 1993 साल असोज 5 गते ललितपुरको कुपन्डोलमा भएको हो। उनको पिताको नाम होमनाथ अर्याल र माताको नाम खेमकुमारी अर्याल हो। उनका मुख्य उपलब्धिहरू निम्नानुसार छन्। त्यसैगरी उनका सम्मान तथा पुरस्कार राष्ट्रिय कविता महोत्सव 2022 मा प्रथम भई स्वर्ण पदक, तत्कालीन श्री 5 को सरकारबाट 2024 र 2031 सालमा नगद पुरस्कार, शुभ राज्याभिषेक पदक 2031। मृत्यु विक्रम सम्वत 2033 असोज 19 मा काठमाडौँको गोकर्णमा भएको हो। अब लागौँ अभ्यासतिर। शब्द भण्डार। प्रश्न नम्बर 1, दिएका अनुकरणात्मक शब्द र कार्यबीच जोडा मिलाउनुहोस्। ख्वाङ ख्वाङ, खोक्नु, गजक्क, पर्नु, निच्च, हाँस्नु, लस्याङ लुसुङ गर्नु, जमस्याम जुमसुङ हुनु। प्रश्न नम्बर 2, पख्नोस् निबन्धबाट कुनै 5वटा पारिभाषिक शब्द खोजी तिनलाई वाक्यमा प्रयोग गर्नुहोस्। सम्पादक। हाम्रो टोलको समस्या बारेमा आदर्श समाजको सम्पादकलाई जानकारी गराइयो। वैज्ञानिक। थोमस एल्भा एडिसन महान वैज्ञानिक थिए। शिक्षित। शिक्षित मानिसको जुनसुकै ठाउँमा पनि सम्मान हुन्छ। मरुभूमि। सहारा मरुभूमि विश्वकै ठूलो मरुभूमि हो। आणविक। आधुनिक विज्ञानले आणविक ऊर्जा उत्पादन गर्न सक्ने प्रविधि विकास गरेको छ। प्रश्न नम्बर 3, शब्दकोशको प्रयोग गरी दिएका शिक्षा र वाणिज्य क्षेत्रका पारिभाषिक शब्दको अर्थ लेख्नुहोस्। शिक्षा क्षेत्रमा प्रयोग हुने शब्दहरू: पाठ्यक्रम, पढाउनका लागि तोकिएको विषय र तिनको पूर्वाप्रक्रम। मूल्याङ्कन, परीक्षार्थीहरूको विशेषता, स्तर आदि निर्धारण गर्ने काम, लेखाजोखा गर्ने काम। पुनर्बल, अझ सबल हुने काम वा प्रक्रिया। पुस्तकालय, सार्वजनिक रूपले इच्छुक पाठकहरूले विभिन्न शर्तमा पढ्न पाउने हिसाबले विभिन्न विषयका पुस्तकहरूको सङ्ग्रह गरेर राखिएको घर वा ठाउँ। शिक्षालय, शिक्षार्थीहरूले शिक्षा प्राप्त गर्ने ठाउँ, विद्यालय, महाविद्यालय। वाणिज्य क्षेत्रमा प्रयोग हुने शब्दहरू: वासलात, संस्थाको वार्षिक आम्दानी खर्चको विवरण। भौचर, लेनदेन, बिक्री आदि कारोबारमा नगद बुझाइएको प्रमाणका रूपमा दिइने कागज। फर्स्यौट, लेनदेन वा किनबेचको हिसाब चुक्ता गर्ने काम, छिनाफाना, फर्च्यौट। आयव्यय, आम्दानी र खर्च, नाफा र नोक्सान, लाभ हानि। बेरुजु, आर्थिक कारोबार हेर्दा वा जाँच्दा लेखा परीक्षणले दर्शाएको अनियमित कलम। बजेट, आगामी समयमा भिन्न भिन्न विभाग वा कार्यका लागि अनुमान गरिएको आय व्ययको लेखा। निक्षेप, आर्थिक कारोबार गर्ने संस्थाको सेयर किन्न पैसा हाल्ने काम लगानी। प्रश्न नम्बर 4। दिएको अनुच्छेदबाट पाँचवटा मौलिक शब्द पहिचान गरी लेख्नुहोस्। झर्को, दार्शनिक, किशोर, शिक्षक, विद्यालय। प्रश्न नम्बर 5। पख्नुहोस् निबन्धमा व्यङ्ग्य गर्ने क्रममा आएका निम्नलिखित टुक्कालाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। कन्सिरी तात्नु, सुन्तलीले नभएको आरोप लगाउँदा धनियाँको कन्सिरी तात्यो। आगलागी हुनु, आन्दोलनका क्रममा देशका धेरै ठाउँमा आगलागी भएर क्षति भयो। पानी मरुवा हुनु, देशमा भ्रष्टाचारको विरुद्धमा गरिएको आन्दोलनमा लड्ने बेलामा कोही पनि पानी मरुवा हुनु हुँदैन। जङ चल्नु, देशका भ्रष्टाचारीको कुरा सुन्दा त मलाई जङ चल्छ। दाउ हेर्नु, जेनजीको आन्दोलनमा अन्य समूहले फाइदा लिने दाउ हेरेर बसेको देखियो। बोध र अभिव्यक्ति। प्रश्न नम्बर 3। दिएका प्रश्नको उत्तर भन्नुहोस्। निबन्धमा सबैभन्दा लामो अनुच्छेद कति वाक्यमा संरचित छ? निबन्धमा सबैभन्दा लामो अनुच्छेद 13 वाक्यमा संरचित छ। उक्त अनुच्छेद नवौं अनुच्छेद हो। पाठमा सबैभन्दा बढी प्रश्नात्मक वाक्य भएको अनुच्छेद कुन हो? पाठमा सबैभन्दा बढी प्रश्नात्मक वाक्य भएको अनुच्छेद नवौं हो। निबन्धको कतिौं अनुच्छेद विस्मयसूचक शब्दबाट सुरु भएको छ? निबन्धको नवौं अनुच्छेद ओहो अब त मेरो विस्मयसूचक शब्दबाट सुरु भएको छ। निबन्धका आउँदै गर्नुहोला धाउँदै गर्नुहोला पदावलीमा असमान संरचना भएको अक्षर कुन हो? निबन्धका आउँदै गर्नुहोला धाउँदै गर्नुहोला पदावलीमा असमान संरचना भएको अक्षर अ र ध हो। प्रश्न नम्बर 4। दिएको निबन्धांश मौन पठन गरी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। निबन्धांशका आधारमा म पात्रका कस्ता कस्ता विशेषता पाइन्छन्? निबन्धांशका आधारमा म पात्रमा साँचो बोल्ने, पर्खाइको कारण जुम्सो भएको, हरेक क्षेत्रमा पर्खँदा पर्खँदा थकित बनेको जस्ता विभिन्न विशेषता पाइन्छन्। जङ चल्दा पर्खाइलाई किन जुम्साइको जन्मदाता भनिएको हो? सधैँ पर्खँदा पर्खँदा व्यक्ति पनि जुम्सो बन्ने भएकाले जङ चल्दा पर्खाइलाई जुम्साइको जन्मदाता भनिएको हो। म पात्रले कुन कुन कामका लागि पर्खाइको सामना गर्नु परेको छ? म पात्रले काममा गएकी आमा, जागिरमा गएका बाबुलाई, पाठ दिने गुरुलाई, माया दिने मान्यजनलाई, जागिर दिने आश्वासन, तलब पाउने दिन, उपचार गर्ने उपचारक, बिदा दिने निर्देशक, पैसा दिने मालिक र लुगा सिउने सूचीकारबाट लुगा लिने कामका लागि पर्खाइको सामना गर्नु परेको छ। प्रश्न नम्बर घ। निबन्धांशमा भने जस्तै सबैलाई पर्खनु पर्ने अवस्थाको अन्त्य गर्न के गर्नु पर्ला? निबन्धांशमा भने जस्तै सबैलाई पर्खनु पर्ने अवस्थाको अन्त्य गर्न सबैजना इमान्दार र नैतिकवान भएर काम गर्नुपर्छ। प्रश्न नम्बर 5। दिएको निबन्धांश पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। अनुच्छेदमा शिक्षित मानिसलाई कस्तो व्यङ्ग्य गरिएको छ? अनुच्छेदमा शिक्षित मानिसले सभ्य र चिल्लो शब्दको प्रयोग गर्छन्। अरूलाई भुलाउन पर्खाउन सिपालु हुन्छन्। लेखकले पनि सम्पादकलाई पर्खाएका छन्।
पर्खने र पर्खाउने सबैको नियति बनेको छ। शिक्षित मान्छेले झनै समयमै काम गर्नुको साटो अरूलाई पर्खाउन सिपालु हुन्छन् भनेर शिक्षित मानिसको स्वभावप्रति तीखो व्यङ्ग्य गरिएको छ। कसैसँग काम लिनका लागि पर्खनै पर्ने चलन हटाउन हामीले के गर्नु पर्ला? कसैसँग काम लिनका लागि पर्खनै पर्ने चलन हटाउन हामीले समयअनुसार काम गर्नुपर्छ। अरूको काम लिइसकेपछि इमान्दार बनी समयमै काम पुरा गर्नुपर्छ। शिक्षित मानिसहरूले पर्खने र पर्खाउने परम्परालाई हटाउने अभियान चलाउनुपर्छ। आफूले पर्खँदा रिस उठ्छ भने अरूले पर्खँदा पनि रिस उठ्छ भन्ने महसुस गर्नुपर्छ। प्रश्न नम्बर 6, दिएको अनुच्छेदबाट तीनवटा बोध प्रश्न बनाई तिनको उत्तर लेख्नुहोस्। नमुना प्रश्न र नमुना उत्तर। किन वनस्पतिलाई मानिसको बाँच्ने आधार भनिएको हो? मानिसका आधारभूत आवश्यकताको प्रमुख स्रोत वनस्पति भएकाले वनस्पतिलाई मानिसको बाँच्ने आधार भनिएको हो। विश्व अर्थतन्त्रको कति प्रतिशत वनस्पति जैविक स्रोतको उपयोगमा आधारित छ? विश्व अर्थतन्त्रको 40% वनस्पति जैविक स्रोतको उपयोगमा आधारित छ। अक्सिजनको स्रोत के हो? अक्सिजनको स्रोत हरिया वनस्पति नै हो। प्रश्न नम्बर 7, पख्नोस् निबन्धको अन्तिम दुई अनुच्छेदको सारांश लेख्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, सारांश लेख्दा त्यसको भाव नखलबलिने गरी एक तृतीयांशमा लेख्नुपर्नेछ र सारांशको शीर्षक पनि दिनुपर्छ। यसको शीर्षक छ पर्खाइको सत्य। हामीलाई नपर्खी सुखै छैन। पर्खाइदेखि डराउने पलायनवादी पामर र पानी मरुवा हो। मैले तपाईँका अगाडि छाँटेको आदर्श भोलि तपाईँले म माथि छाँट्नुहुन्छ। हामी दुवै पर्खन चाहँदैनौँ, तर जति चाहे पनि यो चाहना पुरा हुँदैन, पर्खनुपर्छ। आफू पर्खिरहेको र तपाईँलाई पनि पर्खिनुदेखि पट्याउनु पलायनवादिता हो भन्दैछु। पर्खाइ पुराण त अहिले सकिँदैन, आउँदै गर्नुहोला, लेख लेख्ने प्रयास गरेर छाप्न दिउँला। हामीलाई दिएका दुई अनुच्छेदमा भएका शब्द सङ्ख्या 158, एक तृतीयांशमा लेख्नुपर्ने शब्द सङ्ख्या 53 र सारांशमा लेखिएको शब्द सङ्ख्या 57। सारांश लेख्दा एक दुईवटा शब्द तलमाथि हुँदा पनि फरक पर्दैन। प्रश्न नम्बर 8, दिएका प्रश्नको उत्तर लेख्नुहोस्। पख्नोस् निबन्धको विषयवस्तुमाथि प्रकाश पार्नुहोस्। नेपाली हास्य व्यङ्ग्य साहित्यका कुशल शिल्पी भैरव अर्यालद्वारा रचित पख्नोस् निबन्ध आत्मपरक शैलीको सामाजिक विषयवस्तुमा आधारित निबन्ध हो। यस निबन्धमा मानवीय कमजोरीका रूपमा रहेको पर्खने र पर्खाउने विकृतिका विरुद्धमा व्यङ्ग्य गरिएको छ। हरेक क्षेत्रमा पर्खने र पर्खाउने विकृति रहेको विषयवस्तु उल्लेख गर्दै निबन्धमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दृष्टान्तका माध्यमबाट शिक्षित कहलिएकाले मिठो बोली र नरम शब्द प्रयोग गरेर झन धेरै पर्खाउने प्रवृत्ति रहेको विषयवस्तु चर्चा गरिएको छ। कोही पर्खन चाहँदैनन्, तर सबै पर्खिरहेका छन्, पर्खाइरहेका छन् भन्ने कुरा निबन्धमा गरिएको छ। निबन्धकारले पख्नोस् प्रवृत्ति व्यापक रहेको र यो मानवीय कुप्रवृत्ति उन्नतिको बाधक भएको विषयवस्तु रोचक एवं घोचक शैलीमा निबन्धमा चर्चा गरेका छन्। प्रश्न नम्बर ख, निबन्धको सत्य, समता र शान्ति पर्खँदै आएको मानिस झन विषमताको विषले बौलाइरहेछ, अशान्त भइरहेछ भन्नुको तात्पर्य के हो? यस भनाइको तात्पर्य के हो भने मानिस सुरुदेखि नै सत्य, समता र शान्तिको खोजी गर्दै आएको छ। यी नै जीवनलाई अर्थपूर्ण र समाजलाई सभ्य बनाउन सक्ने मूल आधार हुन्। तर व्यवहारमा भने मानिस लोभ, ईर्ष्या, स्वार्थ, विभेद र अन्यायतर्फ बढी आकर्षित हुँदै आएको छ। विश्वलाई त्रसित राख्ने आणविक शस्त्रास्त्रको होडबाजीमा सामेल हुनु विनाशलाई निम्त्याउनु हो।
भौतिक रूपमा धेरै उन्नति भए पनि गाँस र बासको लागि मानिस पर्खनुपर्ने अवस्था रहेको छ, तर यसतर्फ शक्तिशाली र सम्पन्न भनिने राष्ट्रको ध्यान नजानु दुखद पक्ष हो। परिणामस्वरूप सत्य, समानता र शान्तिको आदर्शलाई पछ्याउँदै पनि मानिस अशान्त र असन्तुलित जीवन बाँच्न बाध्य भएको छ भन्ने चेतना यस वाक्यमा दिन खोजिएको छ। प्रश्न नम्बर ग, निबन्धमा मानिसका कस्ता कमी कमजोरीप्रति व्यङ्ग्य गरिएको छ? निबन्धमा आजका मानिस र त्यसैका आडमा समाजमा देखा परेका विविध व्यथितिलाई चोटिलो व्यङ्ग्य गरेर लेखिएको छ। निबन्धमा देशभित्र मात्र नभएर मन मनिटर बाहिर घुमाउँदै निबन्धकारले अन्तर्राष्ट्रिय परिवेश पनि त्योभन्दा भिन्न नभएको सन्दर्भ उजागर गर्दै व्यङ्ग्य गरेका छन्। शिक्षित मानिसहरू पनि कामलाई सधैँ कुराले टार्न खोज्छन्। सत्य र अहिंसाका आदर्श कुरा गर्छन्, तर असत्यको पक्ष लिँदै हिंसा मचाउन उद्धत रहन्छन्। अरूलाई बिना काम झुलाउन वा पर्खाउन पाउँदा आफूलाई महान ठान्छन् भन्ने लगायतका कमी कमजोरीप्रति निबन्धमा व्यङ्ग्य गरिएको छ। प्रश्न नम्बर घ, यस निबन्धबाट कस्तो सन्देश पाउन सकिन्छ? नेपाली हास्य व्यङ्ग्य निबन्ध साहित्यका विशिष्ट प्रतिभा भैरव अर्यालद्वारा लिखित पख्नुहोस् निबन्ध एउटा प्रसिद्ध हास्य व्यङ्ग्य र सन्देशमूलक निबन्ध हो। यस निबन्धले समयको महत्त्व बुझ्नुपर्छ अनि पर्खने र पर्खाउने जस्ता मानवीय कुप्रवृत्तिप्रति औँला ठडाउँदै सुधारको सन्देश दिएको छ। चिल्ला र शिष्ट शब्दहरू प्रयोग गरेर भुलाउने प्रवृत्ति झन घातक हुन्छ। हामी आफ्नो कर्तव्य र दायित्वप्रति सदा सचेत रहनुपर्छ। अरूलाई झुलाएर आफूलाई महान सिद्ध गर्ने प्रवृत्ति त्याग्नुपर्छ। हामीले राख्ने विचार र कार्यमा समानता हुनुपर्छ। अरूलाई पर्खाउने, झुलाउने, झुल्लाएर फुल्लाउने जालेमाले परम्पराबाट मानिस मुक्त हुनुपर्छ र कुराभन्दा काम र नवसिर्जनाका माध्यमले मानवीय गरिमा वृद्धि गर्न लाग्नुपर्दछ भन्ने सन्देश निबन्धबाट पाइन्छ। प्रश्न नम्बर 9, व्याख्या गर्नुहोस्। प्रश्न क, सबै पर्खाइको पछिल्तिर मेरा सयौं सपना पर्खिरहेछन्, इच्छा र आकांक्षा पर्खिरहेछन्। प्रस्तुत सबै पर्खाइको डट पर्खिरहेछन् निबन्धांश पख्नुहोस् शीर्षकको निबन्धबाट साभार गरिएको हो। यस निबन्धका रचनाकार प्रभावशाली हास्य व्यङ्ग्य निबन्धकार भैरव अर्याल हुन्। देशका सामाजिक, आर्थिक र राजनीतिक आदि विभिन्न क्षेत्रमा व्याप्त विसङ्गतिप्रति व्यङ्ग्य गर्नु उनको प्रमुख विशेषता हो। पर्खाउने प्रवृत्तिले व्यक्तिको भविष्य अन्यल बनेको कुरा बुझाउने सन्दर्भमा प्रस्तुत निबन्धांश आएको हो। मानिसले पढाइ, रोजगारी, प्रेम, सफलता वा सुखद जीवनको खोजीमा अनेकौं सपना देख्ने गर्छ। यस्ता सपनाहरू पूरा गर्नका लागि जता गयो त्यतै पर्खनुपर्छ। अनावश्यक रूपमा धाउनुपर्छ र भुल्नुपर्छ। उसका सपनाहरूलाई साकार पार्न ऊ कर्मशील बन्नुपर्छ। तर मानिसमा काम गर्नुको साटो चिल्ला र शिष्ट शब्दहरू प्रयोग गरेर भुलाउने प्रवृत्ति बढ्दै गएको देखिन्छ। यस्तो घातक प्रवृत्तिकै कारण मानिस आफ्नो लक्ष्यमा पुग्न सकेको छैन। यही कारण अरूलाई होच्याउन, गिज्याउन र उडाउन उद्धत मान्छे स्वयं कमजोर धरातलमा पुगेको छ। यस्तो आत्मघाती व्यवहार सच्याउन र वर्षौंदेखिका सपना, इच्छा, चाहना पूरा गर्ने दिशामा ठोस कदम चाल्न माथिका वाक्यांश मार्फत व्यङ्ग्य प्रहार गरिएको छ। अतः क्रियापदलाई शीर्षक बनाएर लेखिएको पख्नुहोस् निबन्ध हास्य मिश्रित व्यङ्ग्यात्मक शैलीमा लेखिएको निबन्ध हो। पर्खने र पर्खाउने प्रवृत्तिले व्यक्तिका सपना केवल सपनामै सीमित रहने अवस्था आउँछ भन्ने कुरा व्यङ्ग्यात्मक तरिकाले निबन्धांश मार्फत उजागर गरेका छन्। प्रश्न ख, हामी दुवै चाहन्छौँ एउटा त्यस्तो दुनियाँ सिर्जना गरौँ जहाँ कसैले कसैलाई कुराले मात्र टार्न नसकोस्। प्रस्तुत हामी डट टार्न नसकोस् निबन्धांश पख्नुहोस् शीर्षकको निबन्धबाट साभार गरिएको हो। यस निबन्धका रचनाकार नेपाली साहित्यका सुप्रसिद्ध हास्य व्यङ्ग्य निबन्धकार भैरव अर्याल हुन्। पर्खने र पर्खाउने दुवै परम्पराको अन्त्य भई समयमै काम हुने अवस्था सिर्जना होस् भन्ने चाहना राख्ने क्रममा माथिको निबन्धांश आएको हो। सामान्य किसान, श्रमजीवी मात्र नभएर विद्वान, बुद्धिजीवी र वैज्ञानिक पनि पट्यार लाग्दो पर्खाइमा रुमलिनु परेको छ। यसै कारण मानिसले समयलाई अर्थहीन रूपमा बिताइरहेको छ र उसको सिर्जना शक्ति हराएर जाँदैछ।
शिक्षा, स्वास्थ्य, पत्रकारिता लगायतका राज्यका सबैजसो क्षेत्र यता र उता गर्दा यसलाई र उसलाई पर्खेर र पर्खाएर लथालिङ्ग बनेको छ। मानिस जुम्रा जस्तै जुम्सो बनेको छ र हरेक काममा लस्याङ लुसुङ पारा देखाउँछ। शिक्षित व्यक्तिहरूमा देखिने चिल्ला र शिष्ट शब्दहरू प्रयोग गरेर भुलाउने प्रवृत्ति झन घातक हुन्छ। यसरी कसैले कसैलाई चिल्ला कुराले मात्र टार्ने प्रवृत्तिको अन्त्य गर्नुपर्छ। यो दुनियाँमा सबैले उन्नति नै चाहन्छन्, तसर्थ जागरुकताका साथ काम सम्पन्न गरी अगाडि बढ्ने वातावरण सिर्जना गर्नुपर्छ। यस्तो प्रवृत्तिको अन्त्य गरेर अगाडि बढ्नु नै सबैको हित हुन्छ। यसरी निबन्धकारले आत्मपरक शैलीमा सरल र प्रभावकारी भाषा शैलीका माध्यमबाट पर्खने र पर्खाउने दुवैको चाहना ढिला सुस्ती हटाउने भए पनि पर्खनुपर्ने बाध्यता कायम रहेको भाव अभिव्यक्त गरेका छन्। कुराले होइन, कामले ढिला सुस्तीको अन्त्य गर्नुपर्ने सन्देश पनि निबन्धांशमा अभिव्यक्त भएको छ। प्रश्न नम्बर 10, पख्नुहोस् निबन्धमा हाम्रा समाजका कस्ता पक्षमाथि व्यङ्ग्य गरिएको छ, समीक्षा गर्नुहोस्। नेपाली हास्य व्यङ्ग्य साहित्यका कुशल शिल्पी भैरव अर्यालद्वारा लिखित पख्नुहोस् निबन्ध आत्मपरक शैलीको सामाजिक विषयवस्तुमा आधारित निबन्ध हो। प्रस्तुत निबन्धमा पट्यार लाग्दो पर्खाइमा जीवनको महत्त्वपूर्ण समय बिताउन बाध्य आजका मान्छेको बिलौना साथै मानिसका कमी कमजोरीमाथि तीखो व्यङ्ग्य प्रहार गरिएको छ। कामभन्दा कुराले टार्न खोज्ने मानवीय प्रवृत्तिप्रति विरोध गरिएको छ। यसका साथै सबैतिर पर्खने र पर्खाउने काम सबैले गर्ने, झन सभ्य र शिक्षित कहलिएकाले मिठो बोली र नरम शब्द प्रयोग गरेर झुलाउने गरेको भन्दै शिक्षित मानिसहरूको व्यवहारप्रति निबन्धमा व्यङ्ग्य गरिएको छ। पर्खेर र पर्खाइले मानिस जुम्रो जस्तै जुम्सो बनेको छ। ऊ आफ्नो जिम्मेवारीलाई इमान्दारी साथ पुरा गर्न छोडेर कुराले टार्नु महानता ठान्छ। मानव मानिसहरूबीच एकले अर्कालाई भुलाउने प्रतिस्पर्धा चलिरहेको छ। सामान्य काममा पर्खनै पर्ने मानिसहरूका लागि नियति नै बनिसकेको छ। आजका हरेक मानिस अरूलाई भुलाउनमा अभ्यस्त भइसकेका छन्। पर्खँदा पर्खँदा मानिसको काम गर्ने इच्छा शक्ति एवं जोस जाँगर हराएको छ। यसैले ऊ हरेक काममा लस्याङ लुसुङ गर्छ। मानिसले पर्खने क्रम जन्मदेखि मृत्यु नहुन्जेलसम्म रोकिँदैन, अर्थात् पर्खाइ बिना जीवन चल्दैन। उसले काम गर्न गएकी आमा, जागिरमा गएका बुबा, पाठ दिने गुरु, माया दिने मान्यजन, जागिर पाउने आश्वासन, तलब पाइने दिन, ओखती गर्ने उपचारक, बिदा दिने निर्देशक, पैसा दिने मालिक तथा लुगा सिउने सूचीकार सबैलाई पर्खनै पर्छ। मानिसले पर्खने क्रममा उसका हजारौं सपना, इच्छा, आकांक्षा मरिरहेका छन्। त्यसैले मानिस केही गर्न नसक्ने जस्तो भएको छ। हरेक मानिसले सत्य, समता र शान्ति पर्खँदै आएका छन्, तर विश्व अशान्त बनिरहेको छ। विषमता बढ्दो छ। आणविक हतियारमा प्रतिबन्ध लाउन सके मात्र विश्व शान्ति क्षेत्र बन्न सक्थ्यो भन्ने सबैको मान्यता छ, तर प्रतिबन्ध लाउने कार्यमै लस्याङ लुसुङ भइरहेको छ। भौतिक उन्नति तीव्र भएको समयमा पनि सानातिना कुरामा समेत पर्खन पर्ने बाध्यता सिर्जना हुनु स्वाभाविक होइन। पर्खन नसक्ने मानिस पलायनवादी कहलिनु परेको छ। यसको कारणले मानिसलाई उन्नति गर्न कठिन भएको छ। विश्वको ठूलो जनसङ्ख्या गाँसबासको जोहोमा नै सङ्घर्षरत रहेको, तर यसतर्फ शक्तिशाली र सम्पन्न भनिने राष्ट्रहरूको ध्यान केन्द्रित नभएको ठहर गर्दै मानवतावादको पक्षमा आवाज उठाइएको छ। तसर्थ मानिसले आफूलाई सच्याउनुपर्छ, मानिसमा रहेको सिर्जना शक्तिलाई मर्न दिनु हुँदैन, जागृत गराउनुपर्छ भन्ने भावलाई निबन्धमा प्रस्तुत गरिएको छ। प्रश्न नम्बर 11, दिएको चित्र वर्णन गर्नुहोस्। यो एउटा गाउँको चित्र हो। गाउँमा परम्परागत शैलीका सुन्दर र आकर्षक घरहरू रहेका छन्। हरियाली, सफा स्वच्छ वातावरण र मिलेको बस्ती देखिन्छ। गाउँका मानिसहरू चौरमा भेला भएर समुदायका बारेमा छलफल गरिरहेका छन्। छलफलमा सबै वर्ग र उमेरका मानिसहरू उपस्थित भएको देखिन्छ। एउटी महिला समुदायका बारेमा सहजीकरण गर्दैछिन्। बसेका मानिसहरू चासो दिएर उनलाई सुन्दैछन्। यसबाट उक्त गाउँ समतामूलक र बालमैत्री गाउँको नमुना पनि बुझिन्छ। प्रश्न नम्बर 12, पेट्रोलियम पदार्थको मूल्य वृद्धि शीर्षकमा 150 शब्दसम्मको टिप्पणी लेख्नुहोस्।
आजको आधुनिक युगमा पेट्रोलियम पदार्थहरू मानिसको जीवनसँग घनिष्ठ रूपमा जोडिएका छन्। यातायातका साधन, उद्योग धन्दा, कृषि, व्यवसाय तथा घरायसी कामहरूमा पेट्रोलियमको प्रयोग अनिवार्य भएको छ। यस्तो अवस्थामा पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुनु केवल इन्धनमा मात्र सीमित हुँदैन। यसले सम्पूर्ण समाज र अर्थतन्त्रमा गहिरो असर पार्छ। पेट्रोल, डिजेल वा मट्टीतेलको मूल्य बढ्दा यातायात खर्च बढ्छ, जसको प्रत्यक्ष असर सामान ढुवानीमा पर्छ। ढुवानी महँगो हुँदा बजारमा दैनिक उपभोग्य वस्तुहरूको मूल्य वृद्धि हुन्छ र महँगाई बढ्छ। यसले सामान्य आम जनताको जीवनस्तर कठिन बनाउँछ। विद्यार्थी, मजदुर, किसान, कर्मचारी, साना व्यापारी सबै तह प्रभावित हुन्छन्। यसका साथै उद्योग धन्दा र उत्पादनशील क्षेत्रमा पेट्रोलियम पदार्थको ठूलो खपत हुने भएकाले मूल्य वृद्धिले उत्पादन लागत बढाउँछ। परिणामस्वरूप रोजगार, निर्यात तथा राष्ट्रिय अर्थतन्त्रमा प्रतिकूल असर पर्छ। पेट्रोलियम आयातमा अत्याधिक निर्भर मुलुकले यस्तो समस्या बारम्बार भोग्नु परिरहेको छ। समाधानका लागि दीर्घकालीन रूपमा वैकल्पिक ऊर्जा स्रोतहरू जस्तै जलविद्युत, सौर्य ऊर्जा, बायोग्यास र विद्युत सवारी साधनको प्रयोगलाई प्राथमिकता दिनु आवश्यक हुन्छ। साथै इन्धनको विवेकपूर्ण प्रयोग, सार्वजनिक यातायातको विकास तथा ऊर्जा बचत अभियानलाई जोड दिन सकिन्छ। यसरी पेट्रोलियम पदार्थको मूल्य वृद्धि आजको युगको गम्भीर समस्या हो। यसको समाधान तत्कालीन राहतका कार्यक्रमसँगै दीर्घकालीन ऊर्जा नीति र आत्मनिर्भर रणनीतिबाट मात्र सम्भव हुन्छ। प्रश्न नम्बर 13, दिएका शीर्षकमा निबन्ध तयार पार्नुहोस्। क. आर्थिक समृद्धिमा पर्यटन उद्योग। पर्यटन उद्योग आजको युगमा कुनै पनि राष्ट्रको आर्थिक समृद्धिको महत्त्वपूर्ण आधारशिला हो। विश्वका धेरै मुलुकहरूले पर्यटनबाटै ठूलो मात्रामा आम्दानी गर्दै आफ्नो राष्ट्रलाई राष्ट्रिय अर्थतन्त्रलाई सबल बनाएका छन्। नेपाल जस्तो प्राकृतिक सौन्दर्य, सांस्कृतिक सम्पदा र धार्मिक विविधताले भरिपूर्ण देशका लागि पर्यटन क्षेत्र अझ महत्त्वपूर्ण मानिन्छ। नेपाललाई हिमालको देश मात्र नभई सांस्कृतिक सम्पदाको भण्डार पनि भनिन्छ। सगरमाथा, अन्नपूर्ण, लुम्बिनी, पशुपतिनाथ, चितवन राष्ट्रिय निकुञ्ज जस्ता स्थानले विदेशी पर्यटकलाई आकर्षित गर्ने प्रमुख आधार बनेका छन्। पर्यटकको आगमनले होटल, यातायात, हस्तकला, कृषि, रोजगार, व्यवसाय, तालिम आदि धेरै क्षेत्रमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा योगदान पुर्याउँछ। यसले गाउँ गाउँमा आय आर्जनको अवसर सिर्जना गरी ग्रामीण जीवनस्तर उठाउने कार्य गर्छ। पर्यटन उद्योगले देशमा विदेशी मुद्रा भित्र्याउने प्रमुख स्रोतको रूपमा काम गर्छ। सरकारले पर्यटन प्रवर्धनमा लगानी बढाउने हो भने यसले राष्ट्रिय बजेटमा ठूलो योगदान पुर्याउन सक्छ। यसका साथै पर्यटनले विश्व समुदायमा नेपालको पहिचान उजागर गराउँछ र अन्तर्राष्ट्रिय सम्बन्धलाई सबल बनाउँछ। तर नेपालमा पर्यटनको सम्भावना उच्च भए पनि यसको विकासमा चुनौतीहरू छन्। पूर्वाधारको कमी, राजनीतिक अस्थिरता, पर्याप्त प्रचार प्रसार नहुनु, सुरक्षा सम्बन्धी समस्या र वातावरणीय प्रदूषण जस्ता कारणले यस क्षेत्रलाई कमजोर पारेका छन्। यो कमजोरी सुधार गर्न सके पर्यटन उद्योग नेपालको आर्थिक समृद्धिको मुख्य आधार बन्न सक्छ। पर्यटन उद्योग नेपालको उज्जवल भविष्यको ढोका हो। यसले मात्र रोजगार सिर्जना गर्ने होइन, राष्ट्रिय आय बढाउने, सांस्कृतिक सम्पदाको संरक्षण गर्ने र अन्तर्राष्ट्रिय स्तरमा नेपालको महत्त्व बढाउने काम गर्दछ। त्यसैले पर्यटनको समुचित विकास बिना आर्थिक समृद्धि हासिल गर्न कठिन छ। सरकार, निजी क्षेत्र र स्थानीय समुदायबीचको सहकार्यले मात्र नेपाललाई पर्यटनको माध्यमबाट वास्तविक र आर्थिक समृद्धितर्फ डोर्याउन सक्छ। ख. मेरो जीवनको लक्ष्य। विद्यार्थी भाइ बहिनीहरू आफ्नै जीवनको लक्ष्यका बारेमा निबन्ध लेख्नुहोला। यो नमुना मात्र हो। हरेक मानिसका जीवनमा एउटा ठूलो सपना हुन्छ। मेरो जीवनको सपना भनेको शिक्षक बन्ने हो। शिक्षाले मानिसलाई ज्ञान, सिप र सदाचार प्रदान गर्छ। शिक्षा नै समाजलाई उज्यालोमा लैजान सक्ने सबभन्दा ठूलो हतियार हो। तर हाम्रो समाजमा अझै धेरै बालबालिका आर्थिक अभाव, असमानता र अवसरको कमीका कारण विद्यालय जानबाट वञ्चित छन्। उनीहरूलाई उज्यालो मार्गमा ल्याउन र उज्जवल भविष्य बनाउन सहयोग गर्नु मेरो लक्ष्य हो। शिक्षक भएर म सबै बालबालिकालाई निशुल्क र गुणस्तरीय शिक्षा दिने चाहना राख्छु। मेरो कक्षा कोठा सबैका लागि खुल्ला हुनेछ, जसमा गरिब, धनी, तल्लो वा माथिल्लो वर्गको भेदभाव हुँदैन।
म विद्यार्थीलाई केवल किताबकै ज्ञान नभई जीवन उपयोगी सिप, अनुशासन र मानवीय मूल्यहरू पनि सिकाउनेछु। निशुल्क उच्च शिक्षा व्यवस्था मिलाउनु समाज र राष्ट्रको दीर्घकालीन विकासका लागि अत्यन्त आवश्यक कदम हो। उच्च शिक्षा महँगो भएकै कारण धेरै प्रतिभावान विद्यार्थी बीचमै पढाइ छोड्न बाध्य हुन्छन्। यसले केवल उनीहरूको भविष्यलाई मात्र होइन, देशको प्रगतिको मार्गलाई पनि रोक्छ। त्यसैले सरकारले आवश्यक नीति, स्रोत र अवसर सुनिश्चित गरी सबैलाई पहुँच हुने गरी निशुल्क उच्च शिक्षाको व्यवस्था मिलाउन सम्बन्धित निकायमा पहल गर्नेछु। यसले सामाजिक न्याय कायम गर्नुका साथै समान अवसर प्रदान गरी समावेशी र समृद्ध समाज निर्माणमा योगदान पुर्याउँछ। शिक्षाले मात्र व्यक्तित्वको विकास गर्छ र समाजलाई न्यायपूर्ण र प्रगतिशील बनाउँछ भन्नेमा म दृढ विश्वास राख्छु। मेरो लक्ष्य व्यक्तिगत सफलता मात्र होइन, सामूहिक प्रगतिसँग जोडिएको छ। जब हरेक बालबालिकाले शिक्षा पाउँछन् तब हाम्रो देश उज्यालो र समृद्ध बन्छ। त्यसैले म आफ्नो जीवनलाई यस महान उद्देश्यप्रति समर्पित गर्न चाहन्छु। शिक्षक भएर बालबालिकाको भविष्य उज्यालो बनाउन सकेँ भने त्यो नै मेरो जीवनको सबभन्दा ठूलो उपलब्धि हुनेछ। प्रश्न नम्बर ग, नेपालको विकासमा जलस्रोतको भूमिका। नेपाल प्राकृतिक स्रोतले धनी देश हो र यहाँका जलस्रोतहरू विकासको महत्त्वपूर्ण आधार हुन्। हिमालयन क्षेत्रका नदी, खोला र झरनाहरूले कृषिमा सिँचाइ, खानेपानीको आपूर्ति र स्थानीय जीवनयापनमा सहयोग पुर्याउँछन्। जलस्रोतले मात्र होइन, यसबाट प्राप्त पानीले नेपालका ग्रामीण समुदायमा आर्थिक स्थिरता र रोजगारीको अवसर पनि बढाउँछ। जलस्रोतको विकासले ऊर्जा उत्पादनमा ठूलो योगदान पुर्याउँछ। जलविद्युत आयोजना मार्फत उत्पादित विद्युतले उद्योग, विद्यालय, स्वास्थ्य संस्था र घर घरमा विद्युत पहुँच पुर्याउँछ। यो मात्र नभई निर्यात मार्फत राजस्व पनि वृद्धि हुन्छ र देशको आर्थिक विकासलाई गति दिन्छ। साथै जलविद्युतले विदेशी मुद्रा कमाउन सहयोग पुर्याउँछ, जसले नेपालको समग्र विकासमा महत्त्वपूर्ण भूमिका खेल्दछ। पुँजीको अभाव, दक्ष जनशक्तिको कमी, राजनीतिक अस्थिरता, भौगोलिक कठिनाई, खोज अनुसन्धानको कमी आदि कारणले नेपालको जलस्रोतको राम्रो उपयोग हुन सकेको छैन। नेपालको जलस्रोत भनेको अनमोल मोती हो। यसको प्रभावकारी उपयोगबाट नेपालले विश्वका विकसित मुलुकसँग पनि प्रतिस्पर्धा गर्न सक्छ। त्यसैले नेपालमा भएको अपार जल सम्पदाको भरपूर उपयोग गरी नेपाललाई समृद्ध पार्न र नेपालीलाई सुखी बनाउन सकिन्छ। नेपालका जलस्रोतको संरक्षण र विवेकशील उपयोगले पर्यटन र वातावरणीय संरक्षणमा पनि योगदान पुर्याउँछ। नदी, झरना र तालहरू पर्यटकलाई आकर्षित गर्छन्, जसले पर्यटन क्षेत्रको विकास गर्छ। साथै जलस्रोतको सही व्यवस्थापनले बाढी, सुक्खा र वातावरणीय क्षतिबाट जोगाउँछ। यसरी जलस्रोतले नेपालको आर्थिक, सामाजिक र वातावरणीय विकासमा सधैँ महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। प्रश्न नम्बर 14, दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। प्रश्नहरू: समीक्षात्मक सोच भन्नाले के बुझिन्छ? कुनै पनि विषयवस्तु वा कृतिका बारेमा गुणदोष छुट्याउन गरिने विवेचनात्मक सोचलाई समीक्षात्मक सोच भन्ने बुझिन्छ। समीक्षात्मक सोचले विद्यार्थीलाई के कुरामा आत्मनिर्भर बनाउँछ? समीक्षात्मक सोचले विद्यार्थीलाई प्रतिबिम्बात्मक रूपमा चिन्तन गर्न, आफ्नो व्यक्तिगत सिकाइको जिम्मेवारी लिन, तर्कको सङ्गति बुझ्न, ध्यान दिएर सुन्न, आत्मविश्वासका साथ बहस गर्न तथा जीवन प्रयत्न सिकाइका लागि आत्मनिर्भर बनाउँछ। समीक्षात्मक सोचको प्रयोग कस कसमा हुनु जरुरी छ? समीक्षात्मक सोचको प्रयोग आधारभूत शिक्षादेखि उच्च शिक्षा अध्ययन गर्ने सबै विद्यार्थीमा हुनु जरुरी छ। समीक्षात्मक सोचले के कुरामा फाइदा पुर्याउन सक्छ? समीक्षात्मक सोचले हामीलाई आफ्नो चिन्तनका बारेमा सोच्न र आफ्ना सोच पछाडिका कारणबारे सोच्न फाइदा पुर्याउँछ। प्रश्न ख, भाषिक संरचना र वर्णविन्यास पहिचान गर्नुहोस्। विद्यार्थीलाई समीक्षात्मक सोचमा तल्लीन बनाउनु पर्छन् वाक्यलाई पद सङ्गति मिलाई लेख्नुहोस्। विद्यार्थीलाई समीक्षात्मक सोचमा तल्लीन बनाउनुपर्छ। शिक्षक र साथीभाइले राखेका तर्कको विश्लेषण गर्दा समीक्षात्मक सोचको उपयोग हुनुहुन्छ वाक्यलाई पद सङ्गति मिलाई लेख्नुहोस्। शिक्षक र साथीभाइले राखेका तर्कको विश्लेषण गर्दा समीक्षात्मक सोचको उपयोग हुन्छ। जिम्मेवारी लिन, समीक्षात्मक सोच र गुणदोष छुट्याउन गरिने जस्ता पदावलीका हलन्त अजन्त प्रयोग सम्बन्धी त्रुटि सच्याई लेख्नुहोस्। जिम्मेवारी लिन समीक्षात्मक सोच र गुणदोष छुट्याउन गरिने। सुनाइ र बोलाइ। विद्यार्थी भाइ बहिनीहरू, सुनाइ पाठ 13 छोरालाई चिठी सुन्नुहोस् र दिएका वाक्य ठिक भए ठिक र बेठिक भए बेठिक भन्नुहोस्। उक्त चिठी अब्राहम लिङ्कनले आफ्नो छोराका लागि लेखेका हुन्। सबै मानिस एकै किसिमका हुँदैनन्। ठिक। मेरो छोरो जतातिर हुल्छ त्यतैतिर लाग्ने प्रवृत्तिको नहोस्। ठिक। कहिलेकाहीँ आँखाबाट आँसु झार्नु लाजमर्दो कुरा हो। बेठिक। मेरो छोरो दुःख र कष्टमा प्रफुल्ल रहन सक्ने होस्। ठिक। प्रश्न नम्बर 2, सुनाइ पाठ 13 का आधारमा दिएका प्रश्नको उत्तर भन्नुहोस्। समाजमा कस्ता कस्ता मानिस हुन्छन्? समाजमा सज्जन, दुष्ट र स्वार्थी मानिस, निष्ठावान राजनेता र स्वार्थी राजनीतिज्ञ, शत्रु तथा मित्र पनि हुन्छन्। छोरालाई फूलको शाश्वत रहस्य बुझ्न केही समय दिनुहोस् भन्नुको आशय के हो? छोरालाई फूलको शाश्वत रहस्य बुझ्न केही समय दिनुहोस् भन्नुको आशय शिक्षा केवल किताबमासम्म सीमित नभई जीवनको सौन्दर्य र प्रकृतिको गहिरो सत्य बुझ्न सिकाउनु पर्छ भन्ने हो। आगाको लप्काबाट के खारिन्छ? आगाको लप्काबाट फलाम खारिन्छ। अनुच्छेदमा छोरालाई कस्तो बन्न प्रेरित गराउन खोजिएको छ? अनुच्छेदमा छोरालाई स्वयं निर्भीक, साहसी र उत्साही बन्न प्रेरित गराउन खोजिएको छ। भाषिक संरचना र वर्णविन्यास। दिएका वाक्य पढेर उदाहरण बमोजिम तिनको वचन, पुरुष, लिङ्ग र आदर खाली ठाउँ कोठामा भर्नुहोस्। वाक्य तैँले पाठ पढिस्, एक वचन, द्वितीय पुरुष, स्त्रीलिङ्ग पुल्लिङ्ग दुवै, सामान्य आदर। ऊ घर जान्छ, एक वचन, तृतीय पुरुष, पुल्लिङ्ग, सामान्य आदर। रमा घर जान्छे, एक वचन, तृतीय पुरुष, स्त्रीलिङ्ग, सामान्य आदर। उहाँ धनकुटा जानुहुन्छ, एक वचन, तृतीय पुरुष, स्त्रीलिङ्ग र पुल्लिङ्ग दुवै, उच्च आदर। म खेल खेल्छु, एक वचन, प्रथम पुरुष, स्त्रीलिङ्ग र पुल्लिङ्ग दुवै। हामीहरू रारा पुग्यौँ, बहुवचन, प्रथम पुरुष, स्त्रीलिङ्ग र पुल्लिङ्ग दुवै। प्रथम पुरुषमा आधार छुट्टिँदैन। प्रश्न नम्बर 3, दिएको अनुच्छेदका वाक्यको क्रियापद सच्याएर पदसङ्गति मिलाई लेख्नुहोस्। कक्षाका साथीहरू वनभोज गएछन्। सीता र रिता वनभोज गएनछन्। गीता चाहिँ गइछ। बुबाले सबैलाई वनभोज जान अनुमति दिनुभएछ। आमाले पनि सहमत जनाउनु भएछ। उहाँले गीतालाई ढिलो नगर्नु भन्नुभएछ। आमाले तिमी चाँडै आऊ र बेलुकी घुम्न जाउँला भन्नुभएछ। आमाले मलाई ढिलो नगर्नु भन्नुभएको छ भनेर गीताले साथीलाई भनिछ। गीताले आमाको कुरा मानिछ र समयमा घर आइछ। गीता समयमा घर आएकोमा आमा खुसी हुनुभएछ। प्रश्न नम्बर 4, दिएको सङ्केत अनुसार पदसङ्गति मिल्ने क्रियापद भर्नुहोस्। पारस पाण्डे एयरपोर्ट पुगेछन्, उच्च आदर। पारस पाण्डे एयरपोर्ट पुग्नुभएछ। खटपटानन्द खतिवडा खेततिर झरेछन्, सामान्य आदर। खटपटानन्द खतिवडा खेततिर झरेछ। ऊ घरतिर हिँडी, मध्यम आधार। उनी घरतिर हिँडिन्। उनी पाठ पढिछन्, द्वितीय पुरुष, सामान्य आधार। तैँले पाठ पढिछस्। ऊ भोलि आउनेछ, प्रथम पुरुष स्त्रीलिङ्ग। म भोलि आउनेछु। उनीहरू भोलि आउनेछन्, सामान्य आधार। उनीहरू भोलि आउनेछन्। उनी भोलि आउनेछन्, स्त्रीलिङ्ग। उनी भोलि आउनेछिन्। प्रश्न नम्बर 5, पख्नुहोस् निबन्धबाट हलन्त र अजन्त हुने पाँच पाँचवटा शब्द टिपोट गर्नुहोस्। हलन्त हुने शब्द पख्नुहोस्, नमान्नुहोस्, गर्छन्, होलान्, टट्टी। अजन्त हुने शब्द चित परिचित, पत्यार लाग्दो, आश्वासन, डर, लेख। हलन्त र अजन्तको उपयुक्त प्रयोग गरी दिएको अनुच्छेद पुनर्लेखन गर्नुहोस्। तैँले के गरिस् भनेर मलाई साथीले सोध्यो। मैले गृहकार्य गरेँ भनेपछि उसले मलाई भन्यो, अब म पनि गृहकार्य गर्छु, त पनि गृहकार्य गर। उमेश, रमेश, श्यामले पनि गृहकार्य सकेछन्। सिर्जना र परियोजना कार्य। प्रश्न नम्बर 1, समाजमा देखिएका विकृति शीर्षकमा हास्य व्यङ्ग्य शैलीको छोटो निबन्ध लेख्नुहोस्। यहाँ नमुना निबन्ध देखाइएको छ। विद्यार्थी भाइ बहिनीहरू आफ्नै तरिकाले निबन्ध लेख्नुहोला। हाम्रो समाज साँच्चै महान छ। यत्रो विविधता, यत्रो चालचलन, तर यस महान समाजमा केही यस्ता विकृति पनि छन् जसले कहिलेकाहीँ हाँसो पनि उठाउँछ, कहिलेकाहीँ रुन मन पनि लाग्छ। सबैभन्दा ठुलो विकृति भनेको देखावटी सेवा भावना हो। कसैले गरिबलाई सहयोग गर्दा पनि पहिले मोबाइल निकालेर सेल्फी खिच्न नबिर्सनेहरू समाजसेवी कहलाउँछन्। उनीहरूका फेसबुकमा लेखिन्छ, आज मैले मानवताको लागि सानो योगदान गरेँ। तर त्यो सानो योगदानभन्दा ठुलो त तस्बिरकै योगदान हुन्छ, लाइक र कमेन्टको रूपमा। राजनीतिमा पनि विकृतिको अद्भुत नमुना भेटिन्छ। नेताहरू चुनाव अघि गाउँ गाउँ घुम्छन्, जनताको दुःख बुझ्छन् अनि चुनावपछि त्यो दुःखको फोटो हेरेर सम्झन्छन्, यो गाउँ कतै देखेको थिएँ। शिक्षा क्षेत्रमा पनि प्रगति भएको छ। अब विद्यार्थीभन्दा अभिभावक नै बढी चिन्तित हुन्छन्। परीक्षा आउँदा बाबुआमाले नै नोट बनाउँछन्, बच्चा भने टिकटक, फ्री फायर, पब्जीमा पढ्दैछु भनेर गेम खेलिरहेका र भिडियो बनाइरहेका हुन्छन्। समाजको अर्को विकृति भनेको गफगाफको प्रतियोगिता हो। आजकल जो बढी कुरा गर्छ उनै जान्ने ठानिन्छ। कुनै कुरा थाहा नभए पनि आत्मविश्वासका साथ भन्न सक्नेहरू नै सफल मानिन्छन्। यस्ता विकृतिहरूले हाम्रो समाजलाई बिगार्छन्, तर कहिलेकाहीँ हँसाउँछन् पनि। हाँसोतिर नलाग्ने भए यत्रो विकृति देख्दा त रिसले समाज नै फुट्थ्यो होला। त्यसैले हाँसौँ, सोचौँ अनि बिस्तारै सुधारौँ, नत्र हामी पनि विकृतिको अर्को उदाहरण बन्न बेर लाग्दैन। यति बेलासम्म यस भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरू सम्पूर्णलाई धन्यवाद। यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै PLR एजुकेसनलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्नुहोला, जसले गर्दा हामीले राखेका सम्पूर्ण भिडियोहरू तपाई सामु आउनेछन्। धन्यवाद।